अखिल नेपाल खेलकुद महासंघ केन्द्रीय उपाध्यक्ष तथा 3 नम्बर प्रदेशको इन्चार्जमा निर्विरोध निर्वाचित हुनुभएकोमा तपाई श्री जनक बर्तौलाज्यूलाई हार्दिक बधाई तथा सफल कार्यकालको शुभकामना व्यक्त गर्दछौँ। डिएल फिल्म्स प्रालि, हाकाहाकी परिवार।
भोको पेट जहिले जहिले कहिले हुन्न कम्म, झुटो सपना फल्छ जहिले जहिले लटरम्म।
सागा सिस्नो खोले फाँडुले जीवन धान्न गाह्रो भो, मिठो मसिनो खाने रहर सपना हुने भो।
गरी खाए रिस गर्छन्, मागी खाए जलन, आफन्तले आफन्तकै खुट्टा तान्ने चलन।
ठुलादेखि सानासम्म आफ्नै आफ्नै व्यथा, हप्तै पछि हेर्नुहोला हँसाउने कथा।
विकृतिको चिरफार गर्ने अब पक्का पक्की।
साँचो के हो झुटो के हो बोलौ हाकाहाकी।
ए बोलौ हाकाहाकी, बोलौ हाकाहाकी, ए बोलौ हाकाहाकी। ए बोलौ हाकाहाकी।
हरि ओम तसतम तसतम। ए पण्डित प्रमुख आत्मा, छिटो बाहिर आउनुहोस् न। उहाँ जजमानहरूकोमा श्राद्ध सिद्धाउनु पर्यो भनेर फोन गरेर हैरान पारिसके। सबै जजमानहरू ग्यास्ट्रिकका रोगी रहेछन्, दुखी आत्माहरू हैरान पारिसके नि।
कि भनेकाले भन्छन् कि भन्न नपाएकाले भन्छन्? तैँले भने के हो सहायक पण्डित? मैले त कुरा बुझिनँ।
ए प्रमुख पण्डित आत्मा, जजमान आत्माहरूको समस्या पुरा गर्नु पर्यो रे क्या।
समस्या? मलाई त अचम्म लाग्छ। यिनलाई अचम्म लाग्छ लाग्दैन? के समस्या?
धेरै बेरसम्म भोकै बस्दाखेरि मुखमा अमिलो पानी आउने समस्या क्या।
ल, मलाई त अचम्म लाग्छ। यी सहायक पण्डितलाई अचम्म लाग्छ कि लाग्दैन कुन्नी? अब सोह्र श्राद्ध जस्तो गर्ने कुरो अलि विधि पुर्याएर गर्नु त पर्यो नि। पितृ खुसी पार्ने कुरो अलिअलि समस्या त भइहाल्छ नि।
ए प्रमुख पण्डित आत्मा, त्यो नेताहरूले जनतालाई दुःख दिए जस्तो जजमानहरूलाई दुःख दिनु हुँदैन क्या। जजमानहरू भड्किहाल्छन् नि। यसो मिलाएर जजमानहरूको सोह्र श्राद्ध गरिदेऊ न।
आज सोह्र श्राद्ध, सबै सारधाम ठिक छ होइन सुनैना?
छ छ, बरु यी बाजे पो कतिखेर आउने हुन् कुन्नी, आफूलाई यहाँ भोक लागिसक्यो।
भोक लाग्छ तर सहनुपर्छ वडा अध्यक्षज्यू। हेर्नुहोस्, सोह्र श्राद्धमा पितृलाई खुसी पार्न सकेन भनेदेखि त अलक्षिण लाग्छ।
जनकलाई रिस उठिन्छ जनक, आजको जमानामा आएर पनि के लक्षण र अलक्षणको कुरा गर्छस्? भन्, किन आइस?
हजुरका सोह्र श्राद्ध कहिले हजुर?
आज हो, आज।
भोकमरीका सन्तानहरू श्राद्ध खानेलाई मुन्टी हालन् नि।
हामी खान होइन, हामी काट्न आएको, काट्न।
काट्नलाई रे?
आज सोह्र श्राद्ध दिन के काट्ने भन्छ काले?
यो पत्तीले हजुरको कपाल काट्ने भने हजुर। अब सोह्र श्राद्धमा त कपाल काट्नु पर्यो नि हजुर।
तेरा बाजे, मेरो बुढाको टाउकोमा कपाल पनि त हुनु पर्यो नि काट्नलाई।
ल हेर, हेर, के काट्छस्? कहाँको कपाल काट्छस्? त्यहाँ माथि मेरो टाउकामा कपाल हुनु पर्यो नि।
हो रहेछ, वडा अध्यक्षको त मरुभूमि नै रहेछ नि।
के रे, मेरा बुढाको टाउकोलाई मरुभूमि? यिनीहरूलाई त।
होइन, यो सोह्र श्राद्धमा बाजेहरू पनि के साह्रो बिजी भएको हो?
आम्बो, बिगफा पनि अनेस्टली रूपमा रियलिस्टिक पाराले टु बी फ्रेङ्क भन्नुपर्दाखेरि अहिले बाजेहरूको कम्ता भाउ बढेको छ। चुनावको बेलामा नेताहरूको भाउ बढेर बोल्नै गाह्रो भएको जस्तो कि।
व्रत नगर डेभिड, जसरी हुन्छ सोह्र श्राद्ध त गर्नै पर्छ। एउटा बाजे जहाँबाट हुन्छ खोजेर लिएर, नत्र त यो घरमा आउनै पर्दैन।
ओके छ।
हरि ओम तसम तसम तसम, डेभिडलाई केही भन्नै पर्दैन।
हामी बाजे आफै आइसक्यौँ।
ल, श्राद्धको सामग्रीहरू के के छ सबै ठिक पार्नुहोस्।
यदि सामग्री छैन भने नगदै भए पनि हुन्छ। नगद जति सबै दुना बोतोमा राख्नुहोस्, हामी दुईजना मिलेर मन्त्र पढ्छौँ।
आम्बो, अन्त के कुरो माथिबाट मिलेको नि।
बाजे त कतै खोज्दै नपर्ने भयो हौ, एउटा मात्र होइन दुई दुईटा बाजे स्वयं घरमै चल्दिरह कि। ठिक छ, तर बाजेहरू एकैछिन चाहिँ दुईजना उता फर्केर बस्ने कि, हामी चाहिँ यो श्राद्धको
सामान लिएर आउँछौँ नि त। पख एकछिन, मलाई यिनीहरूदेखि शङ्का लागिरहेछ, यिनीहरू बाजे नै होइन जस्तो छ।
भुइ के शङ्का गरेर कि सामग्री चाहिँ लिएर चल्दिउँ न।
ठिकै छ नि त, ल जाउँ त जाउँ।
अन्त कि बाजेहरू अब कुरो माथिबाटै मिल्यो, ट्याक्कै यता टर्न हान्नु त।
हरि ओम तत्सम तत्सम तत्सम।
ए श्राद्धको सामान ल्याएँ, के गरौँ?
आज बिगफा पनि के चाहिँ गर्यो के, श्राद्धको सामग्री नल्याएर कुच्चो पो ल्याइदिएर।
चुप लाग डेभिड, तँलाई भगटेर पाङ्रे नक्कली बाहुन बनेर आएर मलाई ठग्नु खोज्ने होइन, आज देखाउँछु।
आज बिगफा बाजेहरू डल्लै भागे होइन।
चुप, नाटक पनि कति गर्न जाने है तिमीहरूले?
गर्न लगाएपछि गर्नु परेन त नाटक।
हो त अङ्कल, डेभिडले बाजे बनेर आओ, श्राद्ध सक्द्याओ अनि दक्षिणा बराबर बाँडौँला भनेको थियो।
हो अङ्कल, मेरो एन्टिनाले पनि त्यही भन्छ। अहिले लाग्यौँ जामिन।
ए घुमाई फेराई मलाई नै सिद्ध्याउने षड्यन्त्र गरिछ होइन तैँले? आज सोह्र श्राद्धको दिन हात नहालौ भने पनि हाल्नै पर्ने भयो। खुरुक्क न एउटा बाहुन खोजेर ल्याउँछस् कि तेरै पिण्ड बटारौँ।
आ कति रिसाएको के, ओके छ त बिगफा।
ए बोलौ हाका हाकी, ए बोलौ हाका हाकी।
हरि ओम तत्त्वम तत्त्वम सोह्र श्राद्धाय विद्याय नमो नमः। बाबुको गोत्र के रे?
गोत्र अलपत्र।
यसले त बिचा किन बोल्ने? के रे बाबु?
उपबन्ने गोत्र।
उपबन्ने गोत्र तर्पण सल्कम सङ्कल्प कृति नित्य कृति आचम्य कुशभयवती ल जालान्य दाय हरिओम तत्त्वम तत्त्वम।
बाजे, सहायक पण्डितले त केरा निकालेर खान थाल्यो त।
खान्देऊ जजमानजी, खान्देऊ। यो पितृ खुसी भएपछि यस्तै हो के। पाइखाना कता होला बाबु?
बाजे उता छ पाइखाना।
ए उता, धन्यवाद। सहायक पण्डितजी।
हजुर।
योभन्दा अगाडि चाहिँ पढ्ने नि मजाले।
हस् प्रमुख पण्डित आत्मा।
प्रमुख पण्डित नभएको बेलामा सहायक पण्डितले पढेर हुन्छ त?
ल जजमानजी पनि कस्तो कुरा गर्नुहुन्छ। अब देशको प्रधानमन्त्री उहाँ कहिलेकाहीँ विदेश विदेश गयो बेला उप प्रधानमन्त्रीले पुरै देश हाँक्न हुन्छ भनेदेखि म एकछिन पाइखाना गएको बेला मेरो सहायक पण्डितले पढ्नु हुँदैन र?
हुँदैन रे।
ल है त, ल यहाँ ट्याक्कै पढ्ने ल।
हस्
ल केरा बाजे सुरु गरौँ।
हस् जजमान आत्मा। नम ल अब नम भन्नुहोस्।
नम।
ल अब खाल्डा खुल्टी हटोस्, चाँडै पिच होस्, कुला नाला बनोस् भनेर दुई तिनवटा पिण्ड गुल्टाइदिनुहोस्।
होइन के हो यो, कहीँ यस्तो पनि हुन्छ?
हेत्तेरी पितृ आत्मालाई खुसी पार्न प्रेत आत्मालाई पिण्ड गुल्टाउनु पर्छ क्या हजुर?
प्रेत
हो त। अब खाल्डा खुल्डी धुवा धुलो पिच्नु भएको त त्यस्तै प्रेत आत्माहरूले घुस कमिसन खाएर भ्रष्टाचार गरेर हो नि त। ल ल छिटो गुल्टाइदिनुहोस् हजुर दुईटा पिण्ड। त्यति मात्र हो र हजुर, अब खोला नाला चाहिँ हाम्रो गाउँमा, साँचो चाहिँ छिमेकी गाउँमा दिएकोलाई पनि त्यही दुईटा पिण्डबाट बाँडीचुँडी गुल्टाइदिनुहोस्।
ल ल नानी, यो पिण्ड गुल्टाएर आऊ।
हस्।
सम्पूर्ण कुल पितृ आत्मा नम पितृ आत्मा सम्पूर्ण।
ल यहाँसम्म ल।
यहाँसम्म पुग्यो। हजुर
हरिओम, भर्खर यहाँ पुर्याएको ल।
हजुर
अब यो बाँकी भएको दुईवटा पिण्डलाई चाहिँ नि आफ्नो पितृहरू सम्झेर एकदम चाहिँ नि तपाईँले त्रिपिन्ताम त्रिपिन्ताम भन्नुहोस् त एकताल।
भन्नुहोस्।
त्रिपन्ताम त्रिपन्ताम नम।
ल हजुर, अब मजाले पूजा पनि मिलाउनु पऱ्यो, यहाँ पूजा पनि गर्नु पऱ्यो। ल अब सभ्य न, सभ्य नै छ, सभ्य नै रहेछ, असभ्य न। हरि ओम। अब सोह्र श्राद्ध झन्डै झन्डै सकिन लागिसकेको छ। अब बाहुनलाई टिका लगाइदिनु पऱ्यो।
सोह्र श्राद्ध सकियो। ल हरिओम ततम ततम त्रिपिम तम त्रिपिम तम। ल आफ्नो आफ्नो गोत्रलाई सम्झेर चाहिँ नि ठ्याक्क पितृलाई पनि सम्झिने, ठ्याक्क लाएर पूजा गर्ने। हरिओम ततम सोह्र श्राद्ध विधि आए नमो नमः। पिण्ड पनि यतापट्टि पूजा गर्ने हो, यतापट्टि नहोला, यता त्यो कलशमा। हजुर हजुर, उतापट्टि। अब फलफुलतिर पनि यसो गरिदिने। ल ल ल ल।
आम्बो बिगपा, अन्त के अब जमाना अनुसार त टोटल चल्नै पर्यो नि हो। उता मोबाइल बाजे मन्त्र पढिरहेछन्, यता श्राद्ध भइरहेछ हो।
त्यसपछि यतापट्टि यहाँ गणेशलाई टिका लगाइदिने।
पैसा पनि राख्ने,
यता दक्षिणा चढाउने। ल अब बाहुनलाई टिका लगाइदिएर आफूलाई पनि टिका लगाइदिने। दक्षिणा राखेर नमस्कार गर्नुहोस्। ल खुट्टा ढोग्नुहोस्।
हजार रहेछ, 500 ठुटेन बाजेले दिनु पर्यो।
के किचकिच गरिरहेको, त्यत्रो मेहनत गरिरहेछन्, ए डल्लै चढाइदिनु कि।
ल सोह्र श्राद्ध सकियो।
ल बिगपा, अब श्राद्ध सकिहाल्यो। तपाईँ यो पिण्ड लगेर चाहिँ सेलाएर आउनुहोस्, म यो दक्षिणा लगेर सम्बन्धित निकायमा बाजेलाई पुऱ्याएर आउँछु। ओके?
ल ल, म यो खोलामा सेलाएर आउँछु।
अन्त के बुढा कन्जुसै भए पनि अलिक बढी चाहिँ दिनु पर्थ्यो, जम्मा 2000 पो भयो, त्यही पनि केही छैन, चलेगा।
होइन भातमा र तिमीले जबरजस्ती समातेर मेरो कपाल किन खौरिनु खोज्या?
श्राद्धमा कपाल खौरिन पर्छ भन्ने कुरो थाहा छैन?
त्यही भएर त तिम्रो कपाल खौरिनलाई हामीले लखटेको हो नि, तर तिमी मान्दै मान्दैनौ।
कसरी मान्नु त, श्राद्ध मैले गर्ने नै होइन।
अनि कसले गर्छ त श्राद्ध?
मेरो बाउले। बेकारमा मेरो कपाल खौरिन्छु भनेर।
आयो बाबा।
ए बोलौ हाका हाकी, ए बोलौ हाका हाकी।
आज पनि जङ जङ भोलि पनि जङ जङ, आ पर्सि त राई बुढा सुई किने रेल।
ए राई बुढा, तिम्रो बाउको श्राद्ध कहिले हो?
ज्यू, हुन आ के अरे?
तिम्रो बाउको श्राद्ध कहिले हो?
अलि यता आइज। ल, मेरो बाउको श्राद्ध गरौँ कि नगरौँ तँलाई के को मतलब?
ल भइगयो नि त जजमान राईजी।
ज्यू,
उसको तर्फबाट म माफी माग्छु नि त।
आ के को माफी?
माफी के को रे? ल ठिक छ, यो बदला हामी लिएरै छोड्छौँ तिमीलाई, बुझ्यौ? बडा छैन झन् माफी माग्छु भन्दा पनि न्यु गर्दो रहेछन्। हिँड जाऊ जाऊ।
जाऊ न, एक दिन तिमीलाई बदला लिएरै छाड्छु।
लिन्छ तेरो बाउको। हुन लिन्छु मात्र भन्दै त लिएरै छाडो त्यसको बाउले। तर म पनि हेर्छु यसको बदला मैले कसरी लिन जानेको छु जङ्गी चलाएर त्यसको बाउको।
मामाजी हरिओम तस्तम तस्तम। लौ न छिटो आउनु पर्यो, श्राद्ध सकेर अरू कहाँ पनि श्राद्ध गर्न जानुपर्ने छ कि हामीलाई।
हो त, छिटो श्राद्ध सक्न भनेर प्रमुख पण्डित र सहायक पण्डित आइसके, बुढा कता हो कता हो?
त्यही त नि।
सरी पण्डितजीहरू, तपाईँहरू आउनु ढिला हुन्छ भनेर अर्को पण्डित ल्याएर श्राद्ध त सकिसके, उनलाई त मैले सुनै दान गरिदिएँ।
सुन काण्डको बारेमा हे मेरो भगवान, तपाईँ के भन्नुहुन्छ घरमन्त्रीज्यू?
हेर्नुहोस्, सुन भनेको गोल्ड हो। गोल्डभित्र पनि गोल्डहरू धेरै थरीका हुन्छन्। एउटा 22 क्यारेटको गोल्ड, अर्को 24 क्यारेटको गोल्ड। हेर्नुहोस्, यो विषयमा हामी गम्भीर छौँ।
हे मेरो भगवान, सुन ओसार पोसार हुने गाडीमा त साङ्केतिक चिन्ह पनि हुन्छ रे। त्यो चिन्ह पत्ता लगाएर कारबाही गरे त सुन काण्डमा गम्भीर हुनै पर्दैन मेरो भगवान।
हेर्नुहोस्, म जनताको सिपाही। मैले पहिला बिजुलीको विषयमा पनि गहन अध्ययन गरेर निर्मूल पारेकै हो। यो सुनकाण्डको पनि एउटा सानो माछा मात्रै जालमा परेको हो। यो सानो भुरा माछाबाट ठुलो व्हेल माछासम्म पुग्न सकिन्छ भन्ने कुरामा म विश्वस्त छु।
कहिलेसम्म विश्वस्त हुनुहुन्छ घरमन्त्रीज्यू?
अब हेर्नुहोस्, म चाहिँ जनताको सिपाही हुँ।
आज मेरो घरमा सोह्र श्राद्ध छ। सोह्र श्राद्ध सकिएपछि तपाईँ मात्र होइन, सम्पूर्ण जनताहरू विश्वस्त हुनेछन्।
विश्वस्त हुनुहोस् पण्डित बाजेहरू, हाम्रा घरमा त सोह्र श्राद्धको श्राद्ध सकिसक्यो, आफ्नो बाटो लागे हुन्छ हजुरहरू। भन्ने बेलामा 9 बजे आउँछु भन्ने, अहिले चाहिँ 4 बजिसक्यो, यतिखेर आउने हो? हामीलाई ग्यास्ट्रिक छ भन्ने कुरो थाहा पाउनु पर्दैन?
हेर्नुहोस् गीता नानी, एक माइले जाडो जाँदैन, हामी पनि हेरौँला होइन त सहायक पण्डित?
हो हजुर।
ल जाउँ
जाउँ।
मलाई त अचम्म लाग्छ सहायक पण्डित, तिमीलाई अचम्म लागेको छैन?
लाग्छ नि।
होइन, हामीले 10-12 ठाउँमा त सोह्र श्राद्ध गऱ्यौँ होइन, अरू त्यत्रो ठाउँमा गर्नुपर्ने ठाउँमा हामी जहाँ गयो त्यही पहिल्यै श्राद्ध सकिसकेको छ। कुन चाहिँ पण्डित छिर्यो?
खै को मुन्ट्यो? म पनि 3 दुना 6, 6 दुना 12 छक्क परिरहेको छु भने।
छक्क पर्नै पर्दैन, अब गाउँमा मोबाइल बाजे छिरेछन्।
मोबाइल बाजे?
हो हो, मेरो एन्टिनाले पनि त्यही भन्छ।
ल यता सुन्नुहोस्, त्यो डेबिटेले मोबाइलमा भिडियो लिएर हिँडेछ, अझ पैसा पनि गन्दै थियो।
ए हामी दिनभरि कराउने, हाम्रो भिडियोले श्राद्ध गराउने। जाऊ मिनाजु।
जाऊ जाऊ जाऊ।
7 8 9।
अब तँलाई हुन्छ धाउ धाउ, तँलाई पापी,
तँलाई अधर्मी।
के भयो?
खै त्यो पैसा लिएर यता। मोबाइल
होइन कि पैसा त लियो लियो कि मेरो मोबाइल चाहिँ फिर्ता पाउन हौ।
ओए उहाँ घाँटी सुक्ने गरी मन्त्र भन्ने चाहिँ भिनाजु आत्मा, मोबाइल देखेर श्राद्ध गर्ने त ल गर अब, ल ल अब श्राद्ध गर, ल अब गर।
अनि भिडियो देखाएर श्राद्ध गर्ने। हरिओम तस्तोम हरिओम तस्तोम।
आम्बो, खोइ त त्यो अघिको भिडियो।
ए भिडियो पनि डिलिट, तेरो हातमा भएको पैसा पनि डिलिट। कुरो बुझिस्? तँलाई लोथर्के।
बुझिस्? ओके, सी you tomorrow, बाटो घुमाउरो।
Hariom तस्तोम तस्तोम तस्तोम
कुरो माथिबाटै बिगारिहाल्यो नि हो।
हरिओम तस्तोम तस्तोम तस्तोम। ए सहायक पण्डित,
हजुर प्रमुख पण्डित आत्मा,
मलाई त आयो त, एकैचोटि परेछ।
मलाई नै आयो।
ल यसलाई यहीँ एक ठाउँ राखौँ अनि कुना क्याप्चा च्यापौँ नि त है त।
ल ल ल ल पोको आत्मा यहीँ बस है।
ल माइला पण्डित, मजाले खोल त, यसो फलफुल चाहिँ चपाइहालौँ, अरू चाहिँ नि यसो मिलाएर चाहिँ नि खानुपर्छ। पढ्न नि नराम्रोसँग पढेँ नि मैले त मन्त्र त झ्याप्प लाएर।
भिनाजु सिधा त खोइ त, यहाँ त घाँस छ त।
हजुर होइन होइन, अहिले त्यत्रो चाहिँ नि मैले दुनियाँ फलफुल सिधा सबै हालेको, यो पोकोमा कसरी घाँस भयो? अनि यहाँको सिधा खोइ त।
यता छ है पण्डित, यता छ। खाऊ सोल्टीमा खाऊ, त्यो दमने र माइलोको श्राद्ध मजाले पेटभरि खाऊ। घिच लु लु भन है जङ्गी चलाएर। अब बदला तिमीहरूले लियौ कि मैले लिएँ?